यस्तो छ, अँधेरीतिर होइन, अँधेरीतिर होइन, उजेलीतिर फर्क।
साह्रै दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ मलाई, किनकि मेरै दाजुभाइ दिदीबहिनी।
दुःख अरू सामु पोख्न।
आज दर्शकवृन्द, से नो टु ड्रग्सको कार्यक्रममा अभियानमा चाहिँ मिस्टर एण्ड मिस ग्रेस SEE Dharan 2081 को उपस्थिति रहेको छ। एसएससी दिएर बसेका एसई दिएर बसेका भाइ बहिनीहरूलाई चाहिँ यहाँ ब्युटी प्रेजेन्टको कार्यक्रम यो भइरहेको छ र उहाँहरूले आज से नो टु ड्रग्स कार्यक्रममा चाहिँ उपस्थिति जनाएर चाहिँ उहाँहरू आफै पनि सचेत हुने र अरूलाई पनि सचेतना गराउने उद्देश्यले चाहिँ उहाँहरूको सहभागिता रहेको यहाँ हामीले पाउँछौँ।
सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवा यो। सदा नै हाम्रो यो से नो टु ड्रग्स अभियान कार्यक्रममा कविता लेखे पनि जे लेखे पनि भन्ने भनेको हामीले ड्रग्स सेवन गर्नु हुँदैन, लागु औषधबाट बच्नुपर्छ, बालबच्चालाई बचाउनुपर्छ। यिनै हुन्, यिनै हुँदा हुँदै पनि हामीले त्यही नै कुराहरू चाहिँ बोल्नै पर्ने भएकोले मैले पनि सधैँ एउटा थोरै सानो कविताको रूपमा वाचन गर्ने गरेको छु र आज पनि त्यही सरासर वाचन गर्नतिर लागेँ। यो चाहिँ विशेष गरेर नानी बाबुहरूलाई नै डेडिकेटेड गर्दै लेखेको छु। कविता यस्तो छ, अँधेरीतिर होइन, अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। खराब सङ्गत एउटा कारण, खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। बाँकी राख्दैन यसले कसैलाई, बाँकी राख्दैन यसले कसैलाई, थाहै नदिई डस्नलाई। लागु औषध आफैमा विष हो, लागु औषध आफैमा विष हो, जीवनको बाटोमा विष होइन, अमृत मात्र छर्कने गर तिमी। जीवनको बाटोमा विष होइन, अमृत मात्रै छर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। भोलि देश बनाउने, भोलि देश बनाउने तिम्रा ती कलिला हातहरूलाई पौरखी
सर्वप्रथम त धन्यवाद यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मिस्टर एण्ड मिस ग्रेस SEE 2025 season 2 को प्रतियोगी अङ्क 4 ऋतिक विश्वकर्माको तर्फबाट न्यानो सन्ध्याकालीन नमस्कार। आजको यस यहाँ आउन अवसर दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ दुर्व्यसनको लत। हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, यस धरानलाई अझै सुन्दर बनाएर ढाकेको छ हाम्रो सान। यत्रो सुन्दर हरियाली धरान जब चुरोटको धुवाले ढाकिने भो, तब सुन्दर धरानको नाम ट्यापेहरूको सहर राखिने भो। साह्रै दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ मलाई, किनकि मेरै दाजुभाइ दिदीबहिनी फसेका छन् कुलतको नसामा, जहाँ उनीहरूको नसाका तालमा हाँसेका छन्, आमा बुबा रोएका छन् छोराछोरीको दशामा। एकछिन गाँजाको नसामा उनीहरूले आफ्नो दुःख भुल्छन् होला, आफ्नो सारा पीडा बिर्सन्छन् होला, तर आमा बुबा डराउन थालेका छन्, किनकि उनीहरूले स्कुल पठाएका छन् छोराछोरी बोकाई कापी कलम र झोला। कति बाआमाले आफू खाएर छोराछोरीलाई नखा भनी कराउने गरेका छन्, कति त आफ्नो साथीको दैलैमा लागेर कुलतको नसामा लागेका छन्। जहाँ कति बाआमाले आफ्नै छोराछोरीको लागि भनी रगत पसिना बगाई नन भनी दिनरात काम गर्छन्, जहाँ त्यही बाआमाको छोराछोरी गाँजा बोटीको लागि मरिमेटी गर्छन्, बरु खाँदैनन् दुई तिन छाक भात। यदि गाँजाको लतमा लागे तर पैसा छैन भने सक्छन् उनीहरूले चोर झैँ चोर्न, त्यही गाँजा बोटीको नसामा सक्छन् उनीहरूले आफ्नो बाआमाको टाउको फोड्न। त्यही गाँजा बोटी जस्तो विषलाई उनीहरूले आफ्नो खाना नाना सब थोक मान्ने गर्छन्। त्यही विषलाई शरीरमा लिएर सानैदेखि बढाइ चौधाइ गर्ने बाआमालाई हान्ने गर्छन्। अब हाम्रो देश के होला? देशकै अङ्गहरू बनेका छन् यहाँ भ्रष्टाचारी, अनि अब देशका कर्णधार युवा युवती गाँजा बोटीको सङ्क्रमित बिरामी। मेयर हर्क साम्पाङज्यूले भन्नु भएको छ भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। त्यही श्रमको खेती गर्ने युवा युवती गाँजा बोटी र भ्रमको खेती गर्ने बन्नु भएको छ। कुसङ्गतको विश्वास नगर्नुहोस्, कुसङ्गतको विश्वास नगर्नुहोस्, किनकि त्यही हो नसाको सुरुवात। नसामा फसेका अब घृणा होइन, साथीभाइ र बाआमाको दिनुपर्छ साथ। धन्यवाद। जय मेयर हर्क साम्पाङ, जय धरान।
धन्यवाद ऋतिक भाइलाई, मिठो कविता वाचन गरेर गइसक्नुभएछ। त्यसै क्रममा अब तेस्रो कार्यक्रममा आउँदै हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य श्रमदाता भाइ, हाम्रो एकदमै ऊर्जाशील भाइ प्रशान्त राईले पनि आफ्नो कविता वाचन गर्नुहुनेछ। आउनुहोस् प्रशान्त भाइ।
धन्यवाद। कार्यक्रम सञ्चालक धरानतिर फुर्सेको उपस्थित सम्पूर्णलाई हर्क कवि प्रसन्न राईको तर्फबाट सेवा भन्नु चाहे। मेरो कविताको शीर्षक छ कि म को हुँ। म मान्छेले चिनिने अपङ्गको नामले बनाउन सक्दिनँ दुनियाँलाई मेरो कामले। मलाई कसैले चिनिँदैन यहाँ, चिनाइ मात्र दामले, चिनाइ मात्र चिनिने मात्र दामले। सक्दिनँ म खडा भएर हिँड्न, जो कसैले खोज्दछन् मलाई मात्र पिट्न। लेख्न खोज्छु अक्षर भेटिँदैन भेटिन, मेटाउन भन्छु संसारबाट पनि चाहेर पनि मेटिन सक्दिन। मनको दुःख अरू सामु पोख्न सक्दिन म कुनै काम गर्न। जय धरान, जय संविधान। म कलाकार पनि हो। जेठ 7 गते बगरकोटमा ठुलो पर्दा फिल्म चल्दैछ मैले खेलेकोमा सम्पूर्ण वासीहरू हेर्नु आउनुहुन म अनुरोध गर्दछु। जय हर्क साम्पाङ, जय संविधान।
धन्यवाद प्रशान्त भाइ, मिठो कविता वाचन गरेर गइसक्नुभएको छ। त्यसै क्रममा हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीका आदरणीय दिदी सदस्य हाम्रो सुनिता बडामा दिदीलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनिता बडामा दिदी।
सुनिता बडामा दिदी।
सम्पूर्णमा सेवा भन्न चाहन्छु। र आज से नो टु ड्रग्स को कार्यक्रममा आज धरान 13 को यहाँ फुच्रे चोकमा भइरहेको छ र यहाँका स्थानीय वासीहरू पनि आइदिनु हुन चाहिँ अनुरोध पनि गर्दछु। यहाँ चाहिँ हामी अभियन्ता मात्रै अलिकति बढी देखियो, यहाँको स्थानीय वासीहरू अलिक उहाँहरूको यहाँ चाहिँ कमै देखियो, त्यही भएर। अनि आज से नो टु ड्रग्स भन्नाले अब जस्तै से नो टु ड्रग्स चाहिँ अब धरानमा अहिले प्रत्येक सुधारबार भन्दा शुक्रबार चाहिँ सञ्चालन, अब शुक्रबारको दिन चाहिँ भइरहेको छ है। अनि यसमा चाहिँ यो हाम्रो से नो टु ड्रग्स कार्यक्रम सञ्चालन भएपछि चाहिँ अब धेरै अहिले धरानमा चाहिँ अब यस्तो कुलतमा फस्ने अब भाइ बहिनीहरू छोराछोरीहरू अलिक कम भएर गएको जस्तो पनि अनुभव चाहिँ लाग्छ मलाई। र पनि यो चाहिँ अब अहिलेको डाटा हेर्दा चाहिँ अलिक कमै हो कि जस्तो पनि लाग्छ यो जस कार्यक्रमले गर्दा नै। र हाम्रो यो कार्यक्रमलाई यसरी अब सुरु गरिदिनु हुने हाम्रो नगर प्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु है। धरानमा अब पहिला यो कुलतमा फस्ने नानीहरू अलिक बढी नै देखिन्थ्यो। अब यो कुलतमा यसरी हिँड्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो ज्यानदेखि लिएर आफ्नो शरीर त बिगारो बिगारो घर परिवार समाज सबै बिगारिरहेको हुन्थ्यो होइन। त्यसरी पनि अब कुलतमा फसिसकेपछि चाहिँ एकदमकै यो चाहिँ एकदम भयानक रोग जस्तै पनि लाग्छ। किनभने अब अहिले क्यान्सर जस्तै क्यान्सर एकदम कहिले निकै नहुने रोग मानिन्छ नि, त्यस्तै यो कुलत पनि मलाई त्यस्तै लाग्छ क्या। त्यही भएर अब उहाँ अब भाइ बहिनी छोराछोरीहरूले त आफ्नो ज्यान अब एकदम धरापै बनाउनुहुन्छ, तर आफ्नो घर परिवार समाज सबै बिगार्नुहुन्छ। त्यही भएर भाइ बहिनीहरूलाई पनि अब छोराछोरीहरूलाई के भन्न चाहन्छु भने यो अब कुलतमा नफस्नु होला है, आफ्नो जो यस्तो शरीरलाई नबिगार्नु होला, अब समाजदेखि लिएर सबै अब यसरी नबिगारिदिनु होला। अनि यो कार्यक्रम चाहिँ यसरी राम्रो भएको छ मलाई। ल हस्, धन्यवाद।
धन्यवाद सुनिता बडामा दिदी, मिठो भनाइ राखेर गइसक्नुभएको छ। त्यसै गरी हाम्रो स्वतन्त्र दिदी बहिनीका उपसचिव दिदी अम्बिका खड्का दिदीलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित नगर प्रमुखज्यू र सम्पूर्ण स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह र हाम्रो विशेष मिस्टर एन्ड मिसेस भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मीज्यूहरू र यहाँ फुस्रे 13 स्थित उपस्थित हुनुभएका स्थानीयवासीहरू सबैमध्ये म अम्बिका खड्काको तर्फबाट हार्दिक नमन। आज हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान 154 हप्तामा छौँ र हाम्रो यो अभियानले चाहिँ हामीले सकारात्मक केही सुधार भएको महसुस गरिरहेका छौँ। सबैलाई राम्रो छ, सबैले महसुस गरिराख्नु भएको छ। सचेतना अभियानले चाहिँ केही समाजमा चाहिँ सुधारात्मक सोच भएको मैले महसुस गरेको छु। हामीले 154 हप्ता यो प्रत्येक चोकमा, प्रत्येक ठाउँ, कालाबन्जर, भेडेटार जस्ता ठाउँहरूमा पनि हामीले गर्दै आइरहेका छौँ। विशेष हाम्रो नगर प्रमुखलाई विशेष धन्यवाद, हामीलाई चाहिँ यो विभिन्न अभियान सञ्चालन गराएर यी एउटा जनतालाई चाहिँ चेतना सचेतना फैलाउँदै जानुहुने हाम्रो नगरपितालाई धन्यवाद। र आज मैले यस फुस्रेको यस मञ्चबाट हाम्रो सहयात्री, हाम्रो सहकर्मी सचिव तुलसा सुब्बा र देशमाया राई दुईजना दिदीहरूलाई सम्झिन चाहे। उहाँहरू अहिले कार्यव्यस्तताले गर्दा हामी माझ हुनुहुन्न र सबै कुरा ठिकै छ, सबै कुरा सुधार हुँदैछ, क्रमिक रूपमा सुधार हुने हो। सुधार भन्ने कुरा अब छिटै छोटो समयमा नदेखिँदो रहेछ, अब केही सुधार भइरहेकै छ। र सबै आमाहरूलाई विशेष मैले अनुरोध गर्न चाहेँ, आफ्नो छोराछोरीहरू कहाँ जाँदैछ, के खाँदैछ र ऊ छोराछोरीको साथी सङ्गत कस्तो छ र छोराछोरीले समयमा सुतेको, खाएको, उठेको के कस्तो छ, विशेष आमाले चाहिँ ध्यान दिनुपर्छ। र आफ्नो छोराछोरीलाई अब भोक लाग्दा अथवा केही हुँदा चाहिँ पैसा दिनुभन्दा आफ्नो छोराछोरीलाई चाहिँ विशेष आफूले समय दिएर खाजा खुवाउने अथवा काहीँ मनोरञ्जनका काहीँ लाँदा पनि आफूसँगै साथी बनिएर जाने हो भने पक्कै पनि यो छोराछोरीले चाहिँ कुलतबाट फस्नलाई अब सचेत हुन्छ। सचेत भइसकेका छौँ। अहिले हामीले तुलनात्मक रूपमा 3 वर्ष भयो हामीले यो 154 हप्तामा आइरहँदा केही त्यस्तो हाम्रो भाइ बहिनीहरू हामी देख्दैनौँ। अहिले बसमा पनि हामी यात्रा गर्दाखेरि बसको पछाडिको सिटमा त्यस्तो अलिकति सेवन गरेको भाइहरू देखिन्थ्यो, तर अहिले त्यस्तो देखिँदैन। र धरानतिरमा त निकै राम्रै सुधार भएको हामीले महसुस गरेका छौँ। म 13 वडावासी र सबै राम्रै छ र सबै सचेत रहनुहोला। यो लागु पदार्थ दुर्व्यसनलाई चाहिँ कसैले पनि बेचबिखन पनि नगरौँ र यो बेचबिखन गर्ने काम र सेवन गर्ने काम कसैले नगर्नु र कसैलाई पनि प्रेरित नगरौँ भन्दै म दुई शब्द यहीँ राख्दछु। र विशेष धन्यवाद सङ्गीता राई बहिनीलाई मलाई चाहिँ सानो भनाइ राखिदिने अवसर दिनुभएकोमा धन्यवाद। जय श्रमदान, जय सचेतना अभियान।
धन्यवाद आदरणीय दिदी अम्बिका खड्काज्यू। यसै क्रममा ग्रेस event contestant number grand event 25 का सिजन 2 का कन्टेस्टेन्ट नम्बर 8 का सोनिया राई बहिनीले पनि आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस लागु पदार्थ दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यू र सम्पूर्ण महानुभावहरूमा म ग्रेस इभेन्टद्वारा सञ्चालित मिस्टर एण्ड मिस ग्रेस एसईई धरानको प्रतियोगी अङ्क 8 सोनिया राईको तर्फबाट हार्दिक अभिवादन साथै सन्ध्याकालीन नमस्कार। आजको यस जनचेतनामूलक कार्यक्रममा मैले पनि एउटा कविता रचेकी छु र मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन र मेरो कविता यस प्रकार रहेको छ। सुन्दर शान्त समृद्ध ठाउँ धरान, हाम्रो प्यारो देश नेपालको शान, काठ काट्ने क्रममा आरावालले राखेको सुन्दर नाम धरान। मेयर हर्कराज साम्पाङज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान, सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्, अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा गोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नसा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे नि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसको छैन यिनीहरूलाई के मतलब सक्षम युवा युवती नै लुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने? अब बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै सानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनीहरूको घाँटी मेट्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्ना तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवनरेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही नै सबथोक भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छाड्नै पर्छ, चाहे त्यो छाड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन, नसाले चाहिँ तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले बिस्तारै नरकतिर लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भने नसामा नबहनुहोस्। अनि बामाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा फँसेका साथी वा छोराछोरीलाई अब घृणा होइन, माया दिनुहोस्। जे हुनु थिएन त्यो भइगयो। नसामा फँसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई क्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन, श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान, मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन, धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सोनिया राई बहिनी, मिठो समय सान्दर्भिक कविता वाचन गरेर गइसक्नु भएको छ। यसै क्रममा अब अन्त्यमा म यस कार्य आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै भन्दै म सञ्चालक पनि बिदा हुन चाहन्छु। जय सचेतन